जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले उखु किसान सबैभन्दा बढी अपहेलित भएको बताएका छन्। बिहिबार उखु किसानको आन्दोलनमा ऐक्यबद्धता जनाउन माइतीघर मण्डला पुगेका अध्यक्ष यादवले किसानमा पनि उखु किसान बढी पेलानमा परेको बताएका हुन्। उनले उखु किसानलाई दिनुपर्ने अनुदान तत्काल उपलब्ध गराउन सरकारलाई आग्रह गरे। अध्यक्ष यादवले किसानले उत्पादन गरेको उखु किनेर मिल सञ्चालक धनी हुने तर किसानले समयमा मूल्य नपाउने अवस्था अन्त्य गर्न पनि सरकारसँग माग गरे।
किसानमा पनि उखु किसान त झन् सबभन्दा बढी अपहेलित भएको छ। तपाईहरुले उत्पादन गरेको उखु मिलमा जान्छ, त्यहाँबाट चिनी लगायतका उत्पादन हुन्छ, त्यो उत्पादन बेचेर व्यापारीहरूले प्रशस्त कमाइराखेका हुन्छ। त्यसैलाई उत्पादन गर्छ, त्यसैलाई बेच्छ, त्यसैबाट कमाइराखेका हुन्छ। यता किसानहरूलाई दिनुपर्नेमा समयमा न उचित मूल्य पाएको छ, न तोकेको रकम पनि पाएको हुँदैन र वर्षौंसम्म किसानहरूलाई पेलिराखेको हुन्छ।
त्यस्तै उखु किसानको आन्दोलनमा ऐक्यबद्धता जनाउन पुगेका जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदयेश त्रिपाठीले सरकारले किसानलाई करदाता र मतदाता मात्रै ठानेको बताए। उनले किसान विभाजित भएको कारण पनि मारमा पर्ने गरेको बताउँदै आफ्नो हक अधिकारको लागि एकजुट हुन किसानलाई आग्रह गरे। अध्यक्ष यादवले आवश्यक ऐन कानून बनाएर भए पनि किसानको माग पूरा गर्नुपर्ने स्पष्ट पारे। वर्तमान नीतिले किसान समस्यामा परेको, गरिबी बेरोजगार बढेको उनको भनाइ छ। उखु किसानले सरकारले तोकेको प्रति क्विन्टल 70 रुपैयाँको दरले अनुदान उपलब्ध नगराएको भन्दै माइती घरमा आन्दोलन जारी गरेका छन्। सरकारले उखु किसानलाई दिने अनुदानमा आधा कटौती गरेपछि किसान आक्रोशित भएका छन्।